2025 लाग्दै गर्दाखेरि धेरैजनाले सोचिसक्नु भएको छ होला, 2025मा के गर्छु भनेर, अथवा बितेको समयहरूदेखि नै 2025सम्म के गर्ने, कसो गर्ने भन्ने कुरो तपाईँहरूले प्लान बनाएर त्यो प्लानमा स्टिक भएर त्यो अनुसार जिउँदै हुनुहुन्थ्यो होला। तर आज म ठुलो नभएर सानो सानो कुरोहरू सायद हामीले कतिचोटि याद नगरेको कारणले गर्दाखेरि सानो सानो कुरोहरू आ भइहाल्छ नि भन्ने त्यो कुरोहरू भएको कारणले गर्दाखेरि कतिचोटि हामीले भनेको कुरोहरूमा हामी बेफल भइरहेको हुन्छौँ। तर आज विशेष गरेर यो वचनद्वारा तपाईँहरू प्रत्येकलाई उत्साह हुनेछ। विशेष गरी होम चर्चमा बस्नुहुने, होम चर्चमा आउनुहुने जति पनि फ्यामिलीहरू छ, तपाईँहरू सबैको लागि पनि यो वचन हुनेछ। हालेलुया। अनि यो वचनमा हामी छिर्नेछौँ। क्लियर भिजन, नेपालीमा यसलाई ठेट भाषामा भन्यो भने स्पष्ट दृष्टि पनि भन्छ, अथवा यसलाई बिब्लिकल वेमा हामीले अलिकति बुझ्ने तरिकाले भन्यो भने सफा दर्शन। हामी सबैजनाको दर्शनहरू हुन्छ, हाम्रो सबैजनाको प्लान हुन्छ, ड्रिम्सहरू हुन्छ। तर आजको वचनद्वारा म के कुरा बताउन चाहन्छु, मैले यहाँनिर ल्याएको छु, यो ड्राइभरको प्रोस्पेक्टबाट हेर्ने भने गाडीमा हामी कतिचोटि गाडीमा ड्राइभ गर्दै गर्दाखेरि धेरै हेभी पानी पऱ्यो भने यस्तै हुन्छ कतिचोटि, होइन? हामीले त्यो वाइप चलाएनौँ भने, हाम्रो वाइपर चलाएनौँ भने के हुन्छ, बाटो यस्तै देखिन्छ, जहाँनिर ब्लरी अवस्थामा छ। अनि त्यो के हुन्छ, ब्लर भएको कारणले गर्दा, बाटो नदेखेको कारणले गर्दाखेरि ड्राइभ गर्नु गाह्रो हुन्छ। अनि यो फोटो हेर्दै गर्दाखेरि मलाई एउटा घटनाको याद आइरहेको थियो, जब पास्टर बाबा सँगसँगै हामी पनि पास्टर आमालाई लिनको लागि आयोवामा जाँदै थियौँ। जब हाम्रो पास्टर बाबाको विवाहको लागि भनेर हामी यहाँ कोलम्बसबाट आयोवामा गइरहेको थियौँ। अनि आयोवामा जाँदै गर्दाखेरि बाटोमा यस्तो धेरै हेभी रेन भयो। यहाँदेखि जाँदा आयोवा पुग्न लगभग 10-11 घन्टा लाग्छ गाडीमा जाँदाखेरि त्यो स्पिडमा। तर त्यो हेभी रेनको कारणले गर्दाखेरि 60को स्पिडमा, 70, 75को स्पिडमा, 75को स्पिडमा यति धेरै हेभी रेन भयो। त्यतिखेरको अवस्थामा हामी गाडी रोकेर एकछिन पानीलाई पर्खिने हो कि या त बिस्तारै भए पनि जाँदै गर्ने भन्ने विषयमा सरसल्लाह गर्दै हामी अगाडि बढिरहेको थियौँ। मसँग लाक्पा भाइ थियो अनि म थिएँ। अनि हामी यसरी जाँदै गर्दाखेरि, जाँदै गर्दाखेरि सबै 65-70 स्पिड लिमिट छ, तर गाडीहरू हेभी रेनको कारणले गर्दाखेरि, बाटो क्लियर नभएको कारणले गर्दाखेरि स्लो 30को स्पिडमा, 25को स्पिडमा कुदाइरहेको थियो। अनि हामी जुन ठाउँमा पुग्न पर्ने थियो त्यो ठाउँसम्म पुग्नको निम्ति हामीलाई अलिकति बाधा भइरहेको थियो, तर हामी सुरक्षित आयोवा पुग्यौँ अनि पास्टर आमालाई हामीले लिएर आयौँ। हालेलुया। तर मैले आज विशेष तपाईँलाई बताउन चाहेको कुरो के छ भन्दाखेरि, हामी कहाँनिर जाँदैछौँ भन्ने कुरोको बाटो क्लियर भएन भने नि, हामी जुन ठाउँमा जाँदै थियौँ यतिखेर पानी परेको कारणले गर्दा हाम्रो बाटो ब्लरी भयो, पानी हेभी वेबर चलाउँदै पनि तर धेरै पानी परेको कारणले गर्दाखेरि बाटो देखिन गाह्रो भएर हाम्रो 70, 75मा कुद्दै गरेको गाडी अब 30को स्पिड लिमिटमा झरेको छ। यसले हाम्रो डेस्टिनेसनसम्म पुग्नको निम्ति हामीलाई बाधा दिएको छ, अथवा डेस्टिनेसनसम्म पुग्नको निम्ति हामीलाई धेरै टाइम लाग्नुपर्ने भन्दा धेरै बढ्ता समय लागेको छ। के को कारणले गर्दाखेरि भन्दाखेरि हामी हिँड्दै गरेको बाटो क्लियर नभएको कारणले गर्दाखेरि। आज विश्वासी जीवनमा तपाईँ र म कहाँ जाँदैछौँ भन्ने कुरो, हाम्रो आत्मिक यात्रा कहाँसम्म हो भन्ने त्यो भिजन क्लियर छैन भने तपाईँ अगाडि बढ्दै गर्दाखेरि पनि तपाईँ बामे सरिरहेको अवस्थामा हुनसक्छ, अथवा तपाईँ स्टक भएर बसिरहेको अवस्थामा हुनसक्छ। तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरो तपाईँको भिजन क्लियर छ, तपाईँको दर्शन सफा छ, तपाईँ परसम्म आँखाले देखेदेखि अझ धेरै पर समयसम्म त तपाईँले देख्न सक्नुहुन्छ भने तपाईँ राम्रोसँगले हिँड्न सक्नुहुन्छ। यहाँनिर पनि मैले दुईजनालाई उदाहरण है, कर्णदालाई मैले बोलाएँ अनि म यहाँनिर कर्णदाको आँखामा चाहिँ पट्टी लगाइदिएँ। अनि कर्णदालाई मैले भने हामी कम्पिटिसन गरौँ, हामी कसले उयो परेको फिल्डरलाई छिटो छोएर आउने भने कसले छिटो छोएर आउँछ? म जसको आँखा पट्टी बाँधेको छैन त्यसले छिटो छोएर आउँछ, कर्णदा जसको आँखामा पट्टी बाँधेको छ त्यसले छोएर आउँछ। अफकोर्स म छोएर आउँछु नि त, त्यो फिल्टरलाई छोएर आउनु पऱ्यो भने। किनभने मेरो भिजन क्लियर छ, म सबै मेरो अगाडि के छ भन्ने कुरोलाई म देख्न सक्छु। कर्णदा यहाँदेखि बसेर कर्णदाले छोएर आउन सक्नुहुन्छ, तर यहाँबाट उहाँको रफ्तार जुन हिँडाइ हुन्छ त्यो चाहिँ घटेर जान्छ। किनभने उहाँ हिँड्नुपर्ने, उहाँलाई अनुमान छ यहाँनिर चेयर साइड साइडमा छ, बिचमा बाटो छ भन्ने अनुमान छ, तर उहाँले स्पिड बढाउन सक्नुहुन्न। उहाँले अलिकति बढायो भने पनि तर क्लियर भिजन हुनेले उहाँलाई जितेर जान्छ। आज 2025मा हामी के गर्ने? 2025 लाग्न लागेको छ, तपाईँको भिजन के छ? तपाईँ जङ्गलमै पनि हिँड्दै गर्दाखेरि तपाईँ जुन रफ्तारमा कुद्न सक्नुहुन्छ त्यो रफ्तारमा कुद्नुहुन्छ, तर रातको समयमा यदि हामीसँग लाइट छैन भने हामी कुद्नलाई गाह्रो भइरहेको हुन्छ, किनभने ठेस खाएर लड्न सकिन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि म आजको यो वचन यस कारणले गर्दा ल्याइरहेको छु।
कि होम चर्च मण्डलीमा हामी जतिजना परिवारहरू छौँ, हामी केही समय, हामी केही हददेखि अलिकति अपग्रेड हुनु खाँचो छ हामी। म आज यहाँनिर विशेष ठुलो दर्शनको कुरोलाई लिएर आएको भन्दाखेरि पनि 2025-26 हुँदै गर्दाखेरि हामी यो कसरी प्रोग्रेस हुन सक्छौँ, हाम्रो भिजनहरूलाई, परमेश्वरसँग हाम्रो योजनाहरूलाई, हामीले परमेश्वरसँग गरेर बिताउने सम्बन्धहरूलाई कसरी अपग्रेड गरेर अब अलिकति क्लियर तरिकाले हामी अगाडि बढ्न सक्छौँ, त्यो मेसेज दिनको निम्ति म यहाँनिर आएको छु। हामीलाई प्रत्येक व्यक्तिमा परमेश्वरको आफ्नै योजना छ, आफ्नै दर्शन परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यो दर्शनमा हामी लम्किनको निम्ति, त्यो दर्शनमा हामी पुरा गर्नको निम्ति हामीले बिस्तारै हामी सानो सानो कुरोहरूदेखि याद गऱ्यौँ भने, जस्तो उदाहरणको लागि आजसम्म होम चर्चमा सङ्गति गर्दै हुनुहुन्छ, कतिजनालाई लिड गर्नलाई डर लाग्छ। आजको वचनले तपाईँलाई उत्साह गर्छ, 2025मा डर लागे पनि परमप्रभु मेरो साथमा हुनुहुन्छ। अलिकति अपग्रेड गरेर अब हामीले लानुपर्ने हुन्छ। आजसम्म तपाईँलाई वचन बोल्नु मनपर्छ तर वचन बोल्नै डर लाग्छ, तर 2025मा तपाईँको यो भिजन हुनुपर्छ कि 2024मा म जस्तो थियो त्योभन्दा धेरै आत्मिक रूपमा म अगाडि बढेर जानेछु। हालेलुया। यो सानो सानो कुरोहरूलाई हामीले याद गर्नुपर्ने हुन्छ। यहाँनिर एकजना व्यक्ति जो मैले बितेको समयमा पास्टर बाबासँग पनि सेयर गरिरहेको थिएँ, यो व्यक्ति तपाईँले देख्दै हुनुहुन्छ, यो व्यक्ति वाल्ट डिज्नी भन्ने व्यक्ति हो। अनि त्यहाँनिर बसेको आन्टी उहाँको श्रीमती हो। यो व्यक्ति ओरिजिनली लस एन्जलसबाट हो। लस एन्जलसमा यो व्यक्ति एकदम धेरै फ्यामिली पर्सन व्यक्ति हो। उसले आफ्नो श्रीमतीलाई, उसको दुईजना छोरी नानीहरूलाई भ्याकेसनको लागि टाइम दिनलाई एकदम धेरै मन पराउने व्यक्ति, फ्यामिली खालको मान्छे हो, जसले आफ्नो परिवारलाई समय दिन्छ, जसले आफ्नो परिवारलाई घरिघरि समयमा भ्याकेसनमा लान्छ, जसले आफ्नो परिवारलाई पार्कमा लगेर क्वालिटी टाइम बिताउने गर्छ। यो व्यक्तिले एकचोटि आफ्नो श्रीमती र छोरीहरूलाई लस एन्जलसको एउटा ठुलो एउटा पार्क छ, त्यो पार्कमा ग्रिफिथ पार्क भन्ने एउटा ठुलो पार्क छ। अहिले त पनि तपाईँले गुगल गरेर हेर्नु भने त्यो पाउनुहुन्छ। त्यो पार्कमा फ्यामिली टाइम स्पेन्डिङ गर्नको निम्ति जाँदै गर्दाखेरि पार्कमा के छ भन्दाखेरि त्यहाँनिर पार्कमा एउटा खेलाउन छ, खेल्ने ठाउँ छ, जहाँनिर चाहिँ हामी कतिचोटि अस्ति मेला कतिजना जानुभयो यहाँनिर लागेको बेलामा, त्यतिखेर त्यो के भन्छ त्यो घोडाहरू हुन्छ होइन, कुकुर के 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 हुन्छ, बाइकहरू हुन्छ, त्यसमा बस्नुपर्छ अनि त्यसलाई यस्तो गरेर राउन्ड हानिदिन्छ। त्यो खालको नानीहरू त्यो खालको उसमा पार्कमा त्यसरी खेल्दै गरेको देख्दाखेरि उसको मनमा यस्तो हुन्छ कि साँच्चै यस्तै ठुलो पार्क भइदिएको भए, यस्तै ठुलो ठाउँ भइदिएको भए फ्यामिली स्पेन्डिङ टाइम कस्तो राम्रो हुँदो रहेछ भन्ने कुरो उसलाई त्यो मनमा उसको चेत खोलिन्छ। अनि यो वाल्ट डिस्नी भन्ने मान्छेले चाहिँ त्यतिखेरको समयमा नानीहरूको कारणले गर्दाखेरि, परिवारको कारणले गर्दाखेरि अब मनमा एउटा आइडियाजमा आउँछ। त्यो आइडियाज चाहिँ के हुन्छ भन्दाखेरि म पनि एउटा यस्तो खालको ठुलो पार्क बनाउँछु, ठुलो ठाउँ, ठुलो बिल्डिङ बनाउँछु, जहाँनिर परिवारहरू आएर क्वालिटी टाइम बिताउन सक्छ, जहाँनिर परिवारहरू आएर टाइम स्पेन्ड गर्न सक्छ, जहाँनिर परिवारहरू आएर फन गर्न सक्छ। उसको दिमागमा त्यो एउटा आउँछ, आइडिया आउँछ, नानीहरू खेल्नको निम्ति गेम्सहरू राखिदिने एउटा छुट्टै ठाउँ जहाँनिर परिवार त्यही मकसदको लागि भनेर गएर चाहिँ टाइम स्पेन्ड गरेर क्वालिटी टाइम बिताएर एउटा राम्रो मेमोरी क्रिएट गर्ने ठाउँ उसको दिमागमा आउँछ। नभए थाहा छ, यो व्यक्तिले त्यो आइडियास अनुसार काम गर्दै गर्दाखेरि यो बिल्डिङ को कोलाई थाहा छ अथवा यो पार्क को कोलाई थाहा छ? यो फ्लोरिडामा बनिएको डिज्नील्यान्ड भनेर भन्छ, डिज्नी वर्ल्ड भनेर पनि भन्छ। जहाँनिर पार्कमा मान्छेहरू भेला भएर तिता मिठा गफहरू गर्न सकोस्, जहाँनिर साथीभाइहरू परिवारहरू भेला भएर राम्रो टाइम स्पेन्ड गर्न सकोस् भनेर उसले यो दिमागमा सोच्छ। अनि फ्लोरिडाको त्यो वेदरको कारणले गर्दाखेरि, फ्लोरिडाको त्यो लोकेसनको कारणले गर्दा, त्यो एरियाको कारणले गर्दाखेरि यो लस एन्जलसको मान्छे फ्लोरिडामा गएर यो बिल्डिङ बनाउनलाई उसले उसको दिमागमा भएको आइडियालाई यो ठाउँमा बनाउनलाई थाल्छ। तर थाहा छ, यो कुरो बनाउँदै गर्दाखेरि यो चाहिँ तपाईँले अक्टोबर 1971मा यसको ओपनिङ सेरेमनी त्यतिखेरको समयमा भएको थियो। त्यहाँनिर हजारौँ मानिसहरू, अब यो चाहिँ अब ठुलो एउटा पार्क बनाएको छ, त्यो ठाउँमा चाहिँ धेरै प्रकारको गेम्सहरू छ, त्यहाँनिर हामी जानुपर्छ भनेर जब त्यो ओपनिङ डे राखे नि, त्यतिखेरको समयमा हजारौँ मान्छेहरू आएको थियो। अनि यो चाहिँ अक्टोबर 1 को 1971 त्यो इयरमा फ्लोरिडाको एउटा स्टेटमा बनाइएको थियो। अनि यतिखेरको समयमा एकजना व्यक्ति त्यहाँनिर उद्घोषक गर्ने व्यक्तिले एउटा यस्तो कुरोलाई भन्छ, त्यो चाहिँ के भन्छ भन्दाखेरि यो अहिले जुन ठाउँ हामीले देखिरहेछौँ यो ठाउँ हामीले यत्तिका धेरै राम्रो राम्रो ठाउँहरू हामीले यहाँनिर बनाएको छौँ अनि यो बनाउनुमा यो व्यक्तिको हात परेको छ, किनभने यो व्यक्तिले धेरै दुःख गरेछ। यो व्यक्तिको आइडियासको कारणले गर्दा आज हामीले यति धेरै राम्रो कुरोहरू दिएका छौँ। तर दुःख लाग्दो कुरो, मलाई साह्रै दुःख लागेको चाहिँ के छ भन्दाखेरि, विडम्बनाको कुरो चाहिँ के हो भन्दाखेरि, जुन पार्क बनाउँछु भन्ने, जुन यस्तो खालको बनाउँछु भन्ने मान्छे थियो, तर यो मान्छे चाहिँ आज हाम्रो बिचमा नहुँदाखेरि मलाई दुःख लागेको छ। किनभने यो वाल्ट डिस्नी चाहिँ, यो बिल्डिङ चाहिँ 1971मा बनिएको थियो, तर यो व्यक्ति चाहिँ 1966मा मरिपठायो। यो उसले जुन सपना देखेको थियो नि बनाउँछु भनेर, यो बनाउँछु भनेर सपना देखेको, तर यो बनाउनु भन्दा अगाडि नै यो व्यक्ति 1966 इयरमा मरेर गयो। अनि त्यतिखेरको समयमा यो समारोहमा चाहिँ अनि त्यो एङ्कर गर्ने, उद्घोषक गर्ने व्यक्तिले भन्छ, हामी एकदम धेरै दुखी छौँ, किनभने जसले हाम्रो लागि यतिकै धेरै मेहनत गर्यो उहाँले नै यो सब कम्प्लिट भएको बिल्डिङ देख्न पाउनु भएन, यतिका राम्रो पार्कहरू उहाँले नै देख्नु पाउनु भएन, यतिका राम्रो बिल्डिङहरू भित्रको गेम्सहरू उहाँले देख्न पाउनु भएन, हामी एकदम धेरै दुखी छौँ भनेर उहाँले भन्नुभयो। तर थाहा छ, उहाँको श्रीमती, उहाँको यो वाल्ट डिस्नीको श्रीमतीले एउटा कुरो फेरि भन्नुभयो, म त्यो जवान व्यक्तिलाई म करेक्ट गर्न चाहन्छु, म एउटा कुरोलाई सच्याउन चाहन्छु। उहाँले भन्नुभयो, मेरो श्रीमानले यो बिल्डिङ कम्प्लिट वर्क उहाँले देख्नु भएन। हो, उहाँले देख्नु भएन, किनभने उहाँ 1966मा मर्नुभयो, तर यो बिल्डिङ चाहिँ 1971मा बनिएको थियो। तर यो कुरोलाई म सच्याउन चाहन्छु, उहाँको बोलीलाई म यसरी सच्याउन चाहन्छु। यो बिल्डिङ उहाँले भन्नुभयो, यो बिल्डिङ उहाँले देख्नु भएन, तर म भन्छु उहाँले त्यो बिल्डिङ देख्नुभयो। यो बिल्डिङ उहाँले उहाँको दिमागमा बनाइसक्नु भएको थियो, त्यही भएर आज हाम्रो बिचमा छ। यो बिल्डिङ उहाँले उहाँको दिमागमा देखिसक्नु भएको थियो, कस्तो हुन्छ, यहाँनिर पार्क हुन्छ, बिल्डिङ हुन्छ, यो ठाउँमा गेम्सहरू यसरी राख्छु भने सबै कुरो उहाँको दिमागमा उहाँले बिल्डिङ बनिनुभन्दा अगाडि नै देखिसक्नु भएको थियो र त आज हामीले देखिरहेको छौँ भनेर भन्नुहुन्छ। मैले विशेष आज यो घटनाद्वारा तपाईँलाई मैले बताउन चाहेको कुरो के हो भन्दाखेरि 2025मा के हुन्छ भन्ने कुरो हामीलाई थाहा छैन। 2025मा हामी कहाँ के गरिरहेको हुन्छ भन्ने कुरो थाहा छैन, तर हामीले देख्नुपर्छ 2025मा हामी कहाँसम्म बढिरहेको हुन्छ भन्ने कुरोलाई। आज तपाईँको सम्बन्ध परमेश्वरसँग कतिको छ, आज तपाईँको खुबी कहाँसम्म छ, तर 25मा तपाईँले देख्नुपर्छ। आज म चर्चमा बसेर लिड गर्नु डराइरहेको छु भने 2025मा तपाईँ आफूले आफूलाई लिड गर्दै गरेको देख्नु आवश्यक छ। आज तपाईँ यहाँ बसेर वचन बोल्नुको लागि तपाईँ डर लागिरहेको छ भने 2025मा तपाईँले देख्नुपर्छ प्रचार गर्दै गरेको। आज तपाईँ यहाँ बसेर तपाईँ यहाँ चर्चमा आउँदै गर्दाखेरि तपाईँलाई एउटै पनि गाना नआएको अवस्थामा तपाईँलाई गाउनु मनपर्छ, डर लाग्छ, तर 2025-26मा तपाईँले देख्नुपर्छ मान्छेहरूको अगाडि तपाईँले गाउन सक्नुभएको। हालेलुया। आज विशेष तपाईँलाई मैले बताउन चाहेको कुरो यो छ, अनि यो चाहिँ परमेश्वरमा सम्भव छ। जसरी यो वाल्ट डिस्नीले, यो व्यक्तिले यो बिल्डिङ बनिनुभन्दा अगाडि उसको दिमागमा सोचिसकेको थियो, त्यसरी नै आज तपाईँ र म भोलिको दिनमा के हुन्छ भन्ने कुरो सम्झेर डराउनु भन्दा पनि हामीले देखिसक्नुपर्छ कि परमेश्वरको राज्यमा म अगाडि बढ्दै गरेको कुरोलाई, परमेश्वरको राज्यमा हामी एकदम धेरै अगाडि बढ्दै कुरो गरेकोलाई देख्न सक्नुपर्छ। हालेलुया। त्यही भएर तपाईँलाई यो घटनाद्वारा उत्साह गराउन चाहन्छु कि आज परमेश्वरमा हामी सब थोक गर्न सक्छौँ यदि हामीले हाम्रो दर्शन, हाम्रो भिजन सफा राख्न सकेको छौँ भने। हालेलुया। आजसम्म जस्तो सुकै हाम्रो सम्बन्ध, तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ भन्ने कुरो तपाईँ र परमेश्वरलाई थाहा छ। तपाईँको कतिको पाप परमेश्वरले क्षमा गरिसक्नु भएको छ भन्ने कुरो, तपाईँले मान्छेलाई नबताएको पापहरू पनि परमेश्वरले क्षमा गर्नुभएको छ भन्ने कुरो तपाईँलाई थाहा छ। 2025मा तपाईँले परमेश्वरसँग कसरी हिँड्दै गरेको देख्नुहुन्छ? यदि हामीले त्यो सोच्न थाल्यौँ भने, त्यो दर्शन देख्न थाल्यौँ भने, त्यो अनुसार हामीले के पनि गर्छौँ, एक्ट पनि गर्न थाल्छौँ। अनि यो अवस्था भएर हामी यस्तो कुरोहरूलाई, हामीले यो दर्शनहरू, परमेश्वरसँग अगाडि बढ्ने दर्शनहरू राख्दै गर्दाखेरि भनेको कतिचोटि हाम्रो जीवनमा समस्याहरू आउन सक्छ। कतिचोटि त्यो कुरोलाई फुलफिल गर्नको निम्ति, हाम्रो दर्शनलाई फुलफिल गर्नको निम्ति हामीले धेरै कुरो स्ट्रगलहरू भएर जानुपर्छ। जस्तो उदाहरणको लागि योसेफलाई को कोले चिन्नुहुन्छ? योसेफ बाजेलाई, जो पुरानो नियम उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ। यहाँनिर एउटा म पद पढेर सुनाउन चाहन्छु। उत्पत्ति 37 को 7 भर्सेस 9। तपाईँले घरमा गएर योसेफको विषयमा यो पढ्न सक्नुहुनेछ कथा। एकचोटि के हुन्छ भन्दाखेरि योसेफले उसको दाजुहरूलाई के भन्छ भन्दाखेरि, हामी सबै खेतमा गहुँको बिटाहरू बाँध्दै थियौँ, तब मेरो बिटा उभिएर सोझो भई खडा भए, तिमीहरूको बिटाहरू चाहिँ त्यसको चारैपट्टि भएर त्यसलाई ढोग्दै थिए।
योसेफले अर्को सपना देखेर दाजुहरूलाई फेरि यसरी भन्छ, मैले अर्को पनि एउटा सपना देखेको छु। सपनामा घाम, जुन र 11वटा ताराहरूले मलाई ढोगेको देखेँ भनेर भन्छ। अनि दाजुहरूले योसेफको सपनाले देखेर सपोर्ट गर्दैन, किनभने यो सपना अनुसार, यो सपना चाहिँ विस्तृत सपना चाहिँ यहाँनिर रियालिटी हुन आयो भने के हुन्छ भन्दाखेरि योसेफलाई चाहिँ उसको दाजुहरूले सेवा पुर्याएको कुरो पाउँछ। योसेफलाई चाहिँ उसको बाउ आमा अनि उसको 11 दाजुभाइहरूले चाहिँ के गर्छ, सेवा पुर्याएको कुरोहरू पाउँछ। अनि योसेफ चाहिँ सबैभन्दा अझ धेरै मजाले प्रस्परिटीको बाटोमा देखेको कुरोहरूलाई पाउँछौँ। अनि यतिखेरको समयमा जसै योसेफलाई परमेश्वरले दिनुभएको सपना चाहिँ जसै योसेफले आफ्नो परिवार, आफ्नो दाजुभाइहरूलाई सेयर गर्छ नि, अनि यो सपनाको कारणले गर्दा दाजुभाइ यति धेरै बिच्किन्छ, यति धेरैसम्म रिसाउँछ कि आफ्नो भाइ भन्ने कुरो पनि बिर्सेर उसले खाडलमा चाहिँ फालिदिएको अवस्था छ। तर फेरि खाडलबाट निकालेर फेरि इस्माइलीको हातमा बेचिदिएको छ। इस्माइलीको हातबाट ऊ फेरि मिश्र देशमा पुगेर पोतिफरको घरमा काम गर्दै गर्दाखेरि आफ्नै मालिकको श्रीमतीले अब्जोस लगाएर जेलमा पुग्नु परेको अवस्था छ। तर जेलमा पनि उसले परम प्रभुसँग हिँडेको कारणले गर्दाखेरि योसेफको यो देखेको सपना अन्त्यमा गएर परमेश्वरले पुरा गर्नुभएको छ। आज तपाईँले के सपना देख्नुहुन्छ? तपाईँले आज नै सपना देख्नु भएन, 2025, 26, 27 को आज नै तपाईँले सपना देख्नु भएन भने, आज नै तपाईँले प्लान गर्नु भएन भने, आज नै तपाईँले योजना बनाउनु भएन भने 25 तारिकमा तपाईँले केही पनि गर्न सक्नुहुन्न। तर जसै तपाईँ योजना बनाउन थाल्नुहुन्छ, ल उदाहरणको लागि हाम्रो पास्टर बा फेब्रुअरी मार्चतिर होइन, फेब्रुअरी, ल फेब्रुअरीमा पास्टर बाबुले नेपाल जाँदै हुनुहुन्छ। पास्टर बाबुले फेब्रुअरीमा नेपालमा सेवकाईको लागि जाँदै हुनुहुन्छ। उहाँको दिमागमा उहाँको सबै कुरो प्लानहरू तपाईँले सुन्नुभयो भने उहाँ एक महिना बस्नुहुन्छ भने एक महिनाको प्लान तपाईँले सुन्नुहुन्छ। अहिले नेपाल पुग्नु भएको छैन उहाँ, फेब्रुअरी अझै आउनै छ जानु, तर नेपालमा गएर के गरिसक्नु भएको छ उहाँले, उहाँको दिमागमा उहाँले गरिसक्नु भएको छ, उहाँको सोचमा उहाँले त्यो प्लान गरिसक्नु भएको छ। उहाँ नेपालमा त्यो सबै सेवकाई गरेर फेरि पनि घर पनि फर्किसक्नु भएको छ। त्यो प्लान हामी बुझ्न चाहन्छौँ भने 2025मा तपाईँ के गर्न चाहनुहुन्छ? 2025मा तपाईँ कसरी अगाडि बढ्न चाहनुहुन्छ? 2025मा तपाईँको जीवनबाट होम चर्चमा के दान तपाईँ गर्न चाहनुहुन्छ? तपाईँको आफ्नै शारीरिक, तपाईँको आफ्नै आत्मिक भलाइको लागि तपाईँ अगाडि बढ्नलाई तपाईँले प्लान गर्नुपर्छ, योजना बनाउनुपर्छ। त्यो सपना, त्यो दर्शन तपाईँले देख्नु खाँचो छ। योसेफले यो समयमा देखेको, तर यो सपना पुरा हुनको निम्ति उसलाई पनि वर्षौँ लागेको छ। यो सपना पुरा हुनको निम्ति ऊ दाजुबाट, हेर्नुहोस् ल, यो सपनामा के छ? उसको बिटाहरूलाई, सबै बिटाहरूलाई खडा भएर दण्डवत गरेको कुरो, घाम र जुनले पनि ढोगेको कुरो, यहाँनिर दण्डवत गरेको कुरोहरू पाउँछ। तर जसै योसेफलाई त दाजुहरूले नै बेचिसके पछाडि त्यो सपना कसरी पुरा हुने भयो मान्छेको नजरमा हेर्ने भने? किनभने जुन बिटाहरू उठेर खडा गर्नुपर्ने थियो त्यही बिटाले के गरिदियो? बेचिदियो। त्यही बिटाले के गर्यो? अर्कै ठाउँमा अर्कै देशमा बेचिदिएको कुरो पाउँछ। यो सपना कसरी पुरा हुने? तर यो समयमा पनि योसेफ त्यस्तो दुःखको बाटो भएर जानु पर्दा पनि परमेश्वरमा ऊ रहिरहेको कारणले गर्दाखेरि अन्तिममा त्यो सबै दाजुहरू आएर फेरि पनि योसेफको कारणले गर्दाखेरि त्यो ठाउँमा फेरि पनि परमेश्वरले अन्न दिनुभएको छ। हालेलुया। तपाईँ र मैले आज जुन सपना राख्छौँ, जुन योजना तपाईँ र मैले जुन प्रार्थना परमेश्वरमा गर्छौँ नि, आउँदो दिनहरूमा परमेश्वरले पुरा गर्नुहुन्छ। तर प्रार्थनै गर्नु भएन, योजनै बनाउनु भएन भने के पुरा हुने, के नहुने। तर आजको दिनमा नै तपाईँले भन्नुभएको होस्, तपाईँले आजको दिनमा नै त्यो प्रार्थना गर्नुभएको होस्, 2025मा तपाईँ आत्मामा अगाडि बढ्न चाहनुहुन्छ। तपाईँले जुन काम गर्नको निम्ति सधैँ डर लाग्छ, त्यो काममा म सफल हुन्छु। जुन काम गर्नु मनपर्छ तर तपाईँ सक्नुहुन्न, त्यो काममा म सफल हुन्छु। हालेलुया। एउटा कुनै पनि छोराले या छोरीले कुनै पनि छोरा या छोरीलाई प्रेम गर्छ भने, कुनै पनि प्रेमी प्रेमिकामा एक अर्कालाई साँच्चै माया गर्छ, ल एउटा केटाले एउटा केटीलाई मन पराउँछ, उसले उसँग रिलेसनसिपमा बसिसके पछाडि अबको 10 वर्ष पछाडि उसले यदि उसले माया गरेको केटीलाई विवाह गरेर जीवन बिताउँदै गरेको सम्झिन्छ भने यो केटाले अब त्यो केटीलाई नगुमाउनको निम्ति जुनै हदसम्म जानलाई पनि तयार हुन्छ। केटी रिसाओस्, मुसुकै हाँसेर बोलिदिन्छ। जस्तो उदाहरणको लागि सृजना र मेरो रिलेसनसिप हुँदाखेरि हामी कतिचोटि झगडा पर्थ्यो, कतिचोटि मलाई रिस पनि उठ्थ्यो, अनि म्युट गरेर चाहिँ मेरो गल्ती थिएन त, तपाईँले गर्दा हुन्थ्यो त, तपाईँले पनि बुझ्दा हुन्थ्यो नि, म कति फेरि अनम्युट गरेर हजुर बेबी भन्नुहोस् न भन्थ्यो। किनभने मैले सोचिसकेको थिएँ नि त म सृजनालाई नै विवाह गर्छु भनेर।
म रिसाउँदाखेरि मेरो विवाह, मेरो सम्बन्ध भाँचिन्छ भने, सम्बन्ध बिग्रिन्छ भने म रिसाउनु पनि रिसाउँछु, तर उसलाई थाहा दिँदैन। म्युट गरेँ, गाली गरेँ, फेरि सरी हजुर भन्नुहोस् न भन्यो। यदि म झुक्दाखेरि मेरो रिलेसनसिप बाँच्छ भने म झुक्छु। किन? किनभने मैले भविष्य उनीसँग देखिसकेको छु। एउटा कुनै पनि प्रेमीले कुनै पनि प्रेमिका रिसाउँदाखेरि फकाउँदैन, उसले टाइम पासको लागि सोचिरहेको छ भने ऊ रिसायो भने छोडिदिन्छ क्या। टाइम पासको लागि सोचिरहेको छ भने उसले त्यो रिलेसनसिपमा, त्यो प्रेम सम्बन्धमा उसले त्यति धेरै हार्डवर्क नै गर्दैन उसलाई पाउनको निम्ति। मैले बताउन चाहेको कुरो के छ भन्दाखेरि हामी विश्वासी भइसके पछाडि हामीले परमेश्वरसँगको सम्बन्धलाई कतिको धेरै सिरियसली सोचिरहेको छौँ। परमेश्वरको सेवकाई तपाईँ पुर्याउन चाहनुहुन्छ, तर तपाईँ वचन बोल्न सक्नुहुन्न भने तपाईँ त्यो वचन बोल्न सक्ने व्यक्ति हुनको निम्ति कतिको धेरै ट्राई गर्दै हुनुहुन्छ। तपाईँ परमेश्वरलाई माया गर्नुहुन्छ भने परमेश्वरको वचन कस्तो धेरै राम्रो छ, त्यो वचनबाट अरूलाई उत्साह गराउन चाहनुहुन्छ, तर तपाईँलाई डर लाग्छ भने पछि नपर्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्। मैले आज यो वचन तपाईँहरूको बिचमा प्रचार गर्नुभन्दा अगाडि दुई तीनचोटि म आफै गराजमा गएर प्रचार गरिरहेको हुन्छु। मैले कसैलाई वचनबाट उत्साह गर्नु छ भने म आफै ऐनामा हेरेर उत्साह गरिरहेको हुन्छु आफैलाई। तपाईँलाई यहाँनिर आएर लिड गर्नु डर लाग्छ, प्रार्थना गर्नुहोस्, प्रभु म 2025मा वचन बोल्नु सक्ने भएन भने नि लिड चाहिँ गर्न सक्ने हुन्छ है। यहाँनिर तपाईँलाई कसरी गर्ने आइडिया छैन, कसै मान्छेले लिड गर्दै गरेको मान्छे लेखेर राख्नुहोस्, घरमा गएर आउनुहोस्, आजको सङ्गतिलाई सुरु गर्नेछौँ, प्रार्थना म पास्टरलाई दिन्छु सुरुको भन्नुहोस् बरु, तर प्र्याक्टिस गर्नलाई नछाड्नुहोस्। हालेलुया। 2025मा तपाईँले केही न केही तपाईँको जीवनमा अपग्रेड गर्नु खाँचो छ। त्यसो भएपछि मलाई पनि सजिलो हुन्छ लिड गर्न दिने मान्छेहरू जतापातै हुन्छ। हजुर मलाई कसैले अहिलेसम्म मलाई यहाँनिर मैले याद गर्दाखेरि वचनको भार मलाई पनि दिनुहोस् न भन्ने व्यक्ति मैले भेटेको छुइनँ। लिड गर्ने भार मलाई पनि दिनुहोस् न, प्लिज गरिदिनुहोस् न भन्नु परिरहेको छ उल्टो मैले। तर 2025मा नि मैले कसैलाई उ गर्नुभन्दा अगाडि नि घरेलुसँग चाहिँ हामीले वचन बोल्नु पाउँदैन मङ्गल भाइ भन्नुहोस् न। आहा, त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँबाट अरूले सिक्छ, अनि तपाईँले अध्ययन गर्दै गर्दाखेरि परमेश्वरको नजिक जाने मौका तपाईँले पाउनुहुन्छ, बाटो तपाईँले पाउनुभएको हो। त्यसै कारणले गर्दाखेरि 2025मा अरू धेरै योजनाहरू छ होला। तपाईँको 2025को योजना हेर्दै गर्दाखेरि परमेश्वरले ओइ त्यहाँ लिड पनि लेख लेख, ओइ वचन पनि लेख लेख, कहिलेसम्म नसिक्ने, सिक्न हौ भनेर परमेश्वरले भन्नु नपरोस्। हालेलुया। जब मण्डलीमा वचन अध्ययन गर्ने व्यक्तिहरू धेरै हुन्छ नि, कन्फ्युजनहरू हटेर जान्छ। जब मण्डलीमा प्रार्थना गर्ने व्यक्तिहरू हुन्छ नि, बिरामीहरू हटेर जान्छ। पास्टर जोसेफ प्रिन्सले एकचोटि यसरी भन्नुभएको थियो, एकजना मान्छे आएर, ओ पास्टर बा तपाईँलाई थाहा छ हाम्रो चर्चमा त एभ्री डे चङ्गाइको सेवका हुन्छ, परमेश्वरले खतरा तरिकाले काम गर्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस्, तपाईँको चर्चमा एभ्री डे चङ्गाइको सेवका हुँदो रहेछ, तर के भएर बिरामी भएको एभ्री डे हुँदो रहेछ? बिरामी मण्डली रहेछ नि त, एभ्री डे चङ्गाइको सेवका मात्रै हुन्छ भन्दा के भएर चङ्गाइ नसकेको त्यहाँनिर, किन बिरामी चाहिँ नसकेको भनेर भन्नुभयो अरे। जब जब हाम्रो मण्डलीहरूमा प्रार्थना गर्ने योद्धाहरू बढेर जान्छ, जब जब मण्डलीहरूमा कल गरेर एकअर्कालाई उत्साह गर्ने व्यक्ति बढेर जान्छ नि, यो मण्डली होम चर्च नि होम चर्चमै सीमित हुँदैन, तर एउटा ठुलो फ्यामिली भएर जान्छ। 2025मा जब तपाईँले यो क्लियर भिजनलाई देख्नुहुन्छ, म प्रार्थना गर्दैछु प्रभु यो 2025मा महिनामा एउटा दुईटा फ्यामिलीलाई म भिजिट गर्न चाहन्छु। भिजिट गर्न जाँदाखेरि भए कुखुरा लिएर जान सक्छु म? म प्रार्थना गर्दैछु, किन मलाई सम्बन्ध बढाउनु छ। होम चर्चमा भएको यहाँनिर आइतबार देखेर मात्रै अङ्कल जयमसी, त्यहाँदेखि उता होल विक के भयो थाहै छैन, घरमा कस्तो अवस्था भएर गइरहेछ थाहै छैन। तर हप्तामा एकचोटि एउटा परिवारले अर्को परिवारलाई भिजिट गर्नु गयो भने नि, आइतबार आउँदै गर्दाखेरि नि ऊ कस्तो अवस्थामा भएर आएछ थाहा छ, किनभने घरमा गएर प्रार्थना गरेछ, घरमा गएर सम्बन्ध बिताएछ, समय बिताएछ। 2025मा हामीले केही मात्रामा हाम्रो एकअर्कालाई हामीले सहायता गर्ने कुराहरूमा गर्नुपर्छ। अथवा उदाहरणको लागि तपाईँ यहाँनिर आइतबार आउनको लागि तपाईँलाई कतिको फरक पार्छ आइतबार चर्च आउने कुराले, प्रार्थना सङ्गतिमा चर्च आउने कुरोले कतिको फरक पार्छ? सानो सानो कुरोहरू म भन्दैछु तपाईँलाई। म अन्तिम अन्तिममा अब एउटा घटनालाई देखाउन चाहन्छु। यहाँनिर तपाईँले बाइबल छ भने मसँग उत्पत्तिको पुस्तकलाई झिक्न सक्नुहुनेछ। उत्पत्तिको पुस्तकमा यहाँनिर के भएछ भन्दाखेरि 25 अध्यायदेखि म पढेर सुनाउन चाहन्छु। एक दिन याकुब सिमीको सुरुवा पकाइरहेको बेलामा एसाव शिकारबाट फर्किआए।
उनी थाकेको थिए र याकूबलाई भने, "म भोकाएको छु, मलाई त्यो रात रातो सुरुवा खान देऊ।" यसकारण उसलाई एदोम पनि भनिन्थ्यो। याकूबले जवाफ दिए, "तिमीले जेठो छोरोको हक मलाई दियौ भने मात्र म तिमीलाई सुरुवा दिनेछु।" एसावले भने, "हुन्छ, म भोकले मर्न आँटेको छु र यो अधिकार मलाई के काम लाग्ने हो र?" याकूबले उत्तर दिए, "पहिले मलाई आफ्नो अधिकार दिन्छु भनी शपथ खाऊ।" एसावले शपथ खाएर आफ्नो अधिकार याकूबलाई दिइहाले। त्यसपछि याकूबले उनलाई फेरि केही रोटी र सुरुवा दिए। एसावले खाए, पिए र उठेर हिँडे। यसरी एसावले आफ्नो जेठो अधिकार लत्याए भन्छ। यो घटनामा हेर्नुभयो भने अब यही अनुहार त यही होइन, तर क्यारेक्टर अनुसार हेर्ने भने यो व्यक्ति एसाव हो, यो व्यक्ति चाहिँ याकूब हो। यिनीहरू चाहिँ ऊ दाजु ऊ भाइ हो, जम्ल्या हो। अनि एकचोटि सिकार गरेर घर फर्किँदै गर्दाखेरि ऊ यस्तो धेरै भोकाएको हुन्छ, तर मलाई लाग्छ ऊ खासै त्यस्तो साह्रो मरुन्जेल भोकाएको पनि थिएन। उसलाई भोक लाग्दाखेरि सहन नसकेको मात्रै थियो। हालेलुया। यतिखेरको अवस्थामा यहाँनिर सानो कुरो याद गर्ने भने उसलाई दाजुले खानेकुरो माग्दै गर्दाखेरि पुरानो समयमा ज्येष्ठ अधिकार भनेको चाहिँ घरमा जो जेठो छोरा, पहिलो जन्मेको छोराले चाहिँ बाउबाट पाउने आशीर्वाद चाहिँ पहिलो जन्मेको छोराले पाउँथ्यो। त्यो तिहारमा टिका लगाइदिएर दिने आशीर्वाद होइन। तर त्यो समयमा बाबाले दिएको आशीर्वाद, आमाले दिएको आशीर्वाद खतरा तरिकाले त्यो जीवनमा लागू हुन्थ्यो। परमेश्वरले बाबाको बोलीबाट गरेको आशिष चाहिँ परमेश्वरले छोराछोरीहरूमा त्यसरी पस्कनुहुन्थ्यो। हालेलुया। अनि यतिखेरको अवस्थामा बाबाबाट साँचो रूपमा पाउनुपर्ने आशिष चाहिँ एसावले थियो, तर याकूबले चाहिँ मैले पकाएको खानेकुरो तपाईँलाई दिनुपर्छ भने तपाईँको ज्येष्ठ अधिकार चाहिँ मलाई दिनुहोस् भनेर भन्दै गर्दाखेरि भोकले लत भएको बेलामा नि उसलाई यतिखेरको समयमा उसको ज्येष्ठ अधिकार भन्दा पनि भोक ठुलो लागेको छ। अनि उसले त्यो भात खान्छ, तर त्यो खानेकुरा खान्छ। तर तपाईँलाई थाहा छ, योसेफ यहाँनिर उसलाई नि यो खाना खानु, उसको त्यो शपथ खानु भनेको छ। उसले खाएको शपथले उसलाई फाइदा गयो, उसको खाना खानाले उसलाई फाइदा भएको छ। सानो कुरो हो यो हेर्दाखेरि, उसको नजरमा सानो कुरो भयो। यो खासै भन्नुपर्छ भने यो कुरोलाई हेर्ने हो भने नि परमेश्वरले जुन ठुलो कुरो यो एसावलाई दिएको थियो, त्यो सबैभन्दा ठुलो कुरो चाहिँ एक बोल सुपमा चाहिँ उसले साटिदिएको छ। अनि हाम्रो जीवनमा कतिचोटि त्यस्तै हुन्छ, परमेश्वरले आइतबार हामीलाई के राखिदिनु भएको हुन्छ, सानो बहानाको कारणले गर्दा हामी आइतबार चर्चै आउँदैनौँ। सानो कुरोसँग साटी पठाउँछौँ, सानो टाउको दुखाइसँग साटी पठाउँछौँ। परमेश्वरले हाम्रो लागि आज चाहिँ यहाँनिर मैले मेरो छोरा मिसाललाई चाहिँ मैले वचन प्रिपेयर, वचन दिएको छु, मैले वचनको प्रकाश दिएको छु। त्यो वचनको प्रकाश चाहिँ ल उदाहरणको लागि कर्णको लागि पनि हो है भन्यो, सरी गर्नु, उदाहरणको लागि ल कर्णको लागि पनि हो है भन्नुभयो। उदाहरणको लागि चाहिँ ल यो व्यक्तिको लागि, यो फल्नाको लागि भनेर भन्नुभयो। अनि त्यो वचन परमेश्वरले त्यसरी डेलिभर गर्न खोजिरहनु भएको हुन्छ, तर हामी यहाँनिर छैनौँ भने हामीले कतिचोटि चाहिँ अब कतिचोटि दुःख पर्छ, समस्या पर्छ, त्यो फाल्टै कुरो, चर्च आउनै नसक्ने अवस्थाहरू हुन्छ बिरामको कारणले गर्दाखेरि, कामको अनिवार्यको कारणले गर्दा, त्यो फाल्टै कुरो हो। तर कतिचोटि चाहिँ के हुन्छ, त्यो बानी लाग्छ, मलाई त्यो ज्येष्ठ अधिकारको के काम, म भोकले मर्न लागिसकेको छु भन्ने अवस्था लाग्छ। कतिचोटि हाम्रो जीवनमा हामीले हेर्ने भने एसावले जस्तै नि परमेश्वरले जुन कुरो हाम्रो लागि दिनुभएको छ त्यो कुरो सानो लाग्छ, तर जुन कुरो हामीलाई टेम्पोररीलाई के समयको लागि हुन्छ त्यो चाहिँ ठुलो लागि पठाउँछ। तर यतिखेर उसलाई सानो लागे तापनि तर कतिखेर उसलाई ठुलो लागेको छ भन्दाखेरि यहाँनिर तपाईँले उत्पत्तिको 27 अध्यायदेखि 18देखि 29सम्म पढ्नु भने यहाँनिर पाउनुहुन्छ तपाईँले। के हुन्छ भन्दाखेरि इसहाकले एसावलाई बोलाउँछ। अनि इसहाकले एसावलाई बोलाएर भन्छ, तैँले दिनानु दिनानु तैँले देखिरहेछस्, म बुढो भइरहेको छु, म मर्ने अवस्थामा भइसकेको छु, अब म तँलाई अधिकार, तेरो ज्येष्ठ अधिकार त्यो अनुसार म तँलाई आशीर्वाद दिन चाहन्छु। तर त्यो आशीर्वाद दिनुभन्दा अगाडि जा, वनमा गएर राम्रो सिकार गरेर मिठो खानेकुरा लिएर आइज, अनि त्यो खाइसकेपछि तँलाई म आशिष दिनेछु भन्छ। एसावले त्यो गर्नको निम्ति, सिकार गर्नको निम्ति ऊ पर जङ्गलतिर लाग्छ। तर त्यो कुरा उसले रिबिकाले पनि, आमाले, एसावको आमाले सुनिरहेको कारणले गर्दाखेरि हत्तनपुत्त उसले चाहिँ के भन्छ त, याकुबलाई बोलाएर चाहिँ अनि भन्छ कि तेरो बाबाले चाहिँ तेरो छोरा एसावलाई चाहिँ यस्तो यस्तो गर भनेर भनेको छ, त्यो आशिष चाहिँ तैँले पाउनुपर्छ। म तेरो बाबाले मनपर्ने खानेकुरो म पकाइदिन्छु, त्यो लगेर जा र त्यो ज्येष्ठ अधिकारको आशिष तैँले थाप भन्छ। अनि त्यतिखेरको समयमा याकुब डराउँछ, तर आमाले के भन्छ, तँलाई के को त बाउले थाहा पाएर सराप दियो भने त्यो सराप ममा लागोस्, तर म पकाइदिन्छु, लगेर जा। नभए त्यतिखेरको समयमा यस्तो हुन्छ घटना। याकुब बुबा कहाँ गएर भन्छ, बुबा। बुबाले भन्छ, अँ, तँ मेरो कुन चाहिँ छोरा होस्? याकुबले भने, म तपाईँको जेठो छोरो एसाव हुँ। तपाईँले भनेअनुसार मैले गरेको छु। उठेर मैले ल्याएको मासु खानुहोस् र मलाई आशीर्वाद दिनुहोस्। इसहाकले भन्छ, होइन छोरा, यति छिटो तैँले कसरी भेटाइस् र? याकुबले उत्तर दिए, परमप्रभु तपाईँको परमेश्वर मलाई मद्दत गर्नुभयो र मैले पाएँ। इसहाकले याकुबलाई भने, मेरो छेउमा आइज त, म तँलाई छामु। साँच्चै तँ एसाव होस् र? अब इसहाकलाई शङ्का लागिरहेछ। अनि याकुब बुबाको छेउमा जान्छ। इसहाकले त्यसलाई छाम्छ यसरी, तेरो स्वर त याकुबको जस्तो छ, तर तेरो पाखुरा भने एसावको जस्तो लाग्यो। याकुबको पाखुरा एसावको जस्तो भुत्लै भुत्ला भएकोले उनले त्यसलाई चिनेनन्। आशीर्वाद दिन लाग्दा उनले एकपल्ट फेरि सोधे, के तँ साँच्चै एसाव नै होस् त? तिनले उत्तर दिए, हजुर, म उही हुँ। इसहाकले भने, मलाई अलिकति मासु दे, त्यो खाएर म तँलाई आशीर्वाद दिनेछु। याकुबले उनलाई मासु खुवायो र केही मद्द पनि पिउन दियो। तब बुबा चाहिँले उनलाई भने, मेरो छोरा, छेउमा आएर मलाई मही खा। मही खानलाई याकुब अघि जाँदा इसहाकले एसावको लुगाको गन्ध पाए र त्यसलाई आशीर्वाद दिए। उनले भने, मेरो छोराको सुगन्ध परमप्रभुले आशिष दिनुभएको खेतबारीको सुगन्ध जस्तै छ। परमेश्वरले आकाशबाट शीत दिउन् र तेरो खेतबारी मलिलो बनाइदेऊन्। उहाँले तँलाई प्रशस्त अन्न र दाखमद्य देऊन्। जाति जातिका मानिसहरू तेरा दास होऊन् र तिनले तँलाई दण्डवत गरून्। तैँले आफ्नो सारा कुटुम्बमाथि राज्य गरेस् र तेरी आमाको सन्तानले तेरा सामु दण्डवत गरून्। तँलाई सराप दिनेहरूले सराप पाउन् र तँलाई आशिष दिनेहरूले आशिष पाउन् भनेर भन्छ। अनि एकछिनमा एसाव आउँछ, खानेकुरा पकाउँछ, बाबा मलाई आशीर्वाद दिनुहोस् भन्दाखेरि इसहाक अब काम्न थाल्छ। अघि आउने को थियो? म त भर्खर आइरहेको छु बाबा भन्छ। अनि उनीहरूलाई थाहा हुन्छ याकुबले छल गरेको कुरोहरू। अनि इसहाकले भन्छ, तँलाई जुन आशिषहरू मैले दिनु भनेर राखेको थिएँ त्यो सबै आशिष चाहिँ तेरो भाइले लगिसकेको छ, तँलाई दिनलाई केही पनि छैन। तँलाई त मैले अघि नै तँ याकुबको तेरो भाइको नोकर मैले तुल्याइसकेको छु, तैँले त्यसको सेवा गर्नेछस् भनेर भन्छ। तर आज विशेष तपाईँलाई यो घटनाबाट म के कुरा बताउन चाहन्छु भन्दाखेरि, जुन पुरानो समयमा, जुन पहिलाको समयमा एसावले आफ्नो ज्येष्ठ अधिकार बेचेको थियो नि, त्यसकै प्रतिफल उसले यो समयमा आएर भोगिरहेछ। ऊ भोकाएको अवस्थामा अब यो घटना पढ्दा तपाईँलाई लागेन एसाव खासै भोकाएको थिएन रहेछ त्यस्तो धेरै। किन भन्दाखेरि त्यो समयमा भोकले मर्नु आँटेको छु भनेर हतार हतार ज्येष्ठ अधिकार बेच्यो। तर यो समयमा नि बाउको लागि भनेर नि खतरा सिकार गरेर ल्याएर नि ऊ भोकाको कुरो मेन्सन गरेको छैन, उसले त पकाएर समेत लगिदिएको छ। ऊ त्यति साह्रो पनि भोकाएको थिएन रहेछ, ऊ मरुन्जेलसम्मको लागि मर्नै आँटेको जस्तो नि भोकाएको थिएन रहेछ। नत्र भने त्यो समयमा चाहिँ किन भोकायो भने, तर अहिले बाबाको लागि हेर्दा चाहिँ ऊ सिकार गर्नु गयो। मलाई यसो इमेजिन गर्दाखेरि सिकार गर्नु गयो, सिकार गर्दै गर्दाखेरि एकदम गतिलो नै उसले त्यो वन पशुहरू खोज्दै जाँदाखेरि नि टाइम अलिकति गयो। सिकार गरेर आयो, सिकार गरेर आएर त्यो अब सानो कुखुरा भए पो के गर्नु, चट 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 काटे बनाउनु, त्यही पनि कति कुखुरा पनि अलिकति टाइम लाग्छ। तर सिकार गरेर आएर उसले मारेर त्यो सबै कुरो कति लाग्छ हाम्रो आमाहरूलाई बाबाहरूलाई थाहा छ नि, किचनमा काम गर्ने मान्छेलाई। सिकार गर्नु जानु आउनु पकाएर बाबाको लागि ल्याउनु भन्दाखेरि उसलाई भोक लागेन होला त्यतिखेरको समयमा। तर ऊ त्यतिखेरको समयमा नि उसको फोकस के थियो भन्दा नि बाबाबाट पाउने आशिषमा थियो। तर जसै ऊ पहिले चाहिँ ऊ भोकाएर आउँदाखेरि उसको फोकस भातमा थियो, केही खानेकुरा छ कि छैन, कहाँ छ खानेकुरा। त्यतिखेरको समयमा उसको फोकस भनेको चाहिँ नि उसको योजना जे लागे पनि लागोस् तर खाना चाहिँ खानुपर्छ, भोक लाग्यो भनेर खोज्दै गर्दाखेरि याकुबले ज्येष्ठ अधिकार बेच्यो। तर याकुबलाई ज्येष्ठ अधिकार बेच्यो। तर यो समयमा चाहिँ नि उसको फोकस उसलाई अलिकति भोक लागेको थियो होला, तर पहिला आशीर्वाद थाप्छु। तपाईँले गर्ने काममा तपाईँले फोकस कहाँ लाउनु भएको छ भन्ने कुरोलाई पनि, तपाईँले गर्दै गरेको काममा तपाईँले याद कहाँ गर्नुहुन्छ धेरै भन्दाखेरि पनि नि त्यस्तोमा चाहिँ फरक पर्छ। तपाईँले केमा याद गर्दै हुनुहुन्छ? तपाईँ आइतबार सङ्गति आउँदै गर्दाखेरि ओ यो मान्छेको लिडर छ, ओ पास्टर बोले आज त पास्टर बोले भलामो वचन बोल्छ होला, 3 बजीको फिल्म छ भन्दै सोच्नुहुन्छ भने आज सङ्गतिमा पास्टर बोले के वचन बोल्नुभयो तपाईँलाई थाहै हुँदैन। यस्तो रात सुगन्ध त अरू बेला त छिटै सिधाउँदा आज के भएर लामो वर्सिप गरेको भन्ने हुन्छ।
तपाईँको फोकस कहाँ छ? तपाईँले कहाँनिर आज आइतबार आउँदै गर्दाखेरि तपाईँले कसरी प्रार्थना गर्दै हुनुहुन्छ घरमा बसेर? प्रभु आज सङ्गति 2:30 नै सिद्धियोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ कि आज जति नै लामो छोटो वचन भए पनि तपाईँले जे मेरो लागि तयार गर्नु भएको छ, म खाली हात तपाईँको ठाउँमा आउँदैछु त्यो कुरोलाई रिसिभ गर्नको निम्ति। तपाईँको फोकस कहाँ छ त्यो कुरोले फरक पार्छ। अब यहाँबाट म तपाईँलाई अर्को उत्साहको कुरोलाई बताउन चाहन्छु। हामीले यहाँनिर इसहाक र एसाव र याकुबको विषयबाट हामीले धेरै कुरो सिकिरहेको हुन्छौँ, तर आज विशेष म एसावको जीवनबाट के कुरोलाई बताउन चाहन्छु। इसहाकको जीवनबाट। इसहाक चाहिँ के भएको छ, ऊ बुढो अवस्थामा, वृद्ध अवस्थामा ऊ चाहिँ अब अन्धो, देख्न नसक्ने अवस्थामा भएको छ। यो हामीले घटना पढ्दै गर्दाखेरि अनि एक त ऊ देख्न सक्दैन, अनि उसले आफ्नो छोरालाई आशीर्वाद दिने बेलामा कसरी आशीर्वाद दिएको छ, उसले याकुब हो कि एसाव हो भनेर छुट्याउनको निम्ति उसले छुएको कुरोलाई टच अथवा फिल भन्ने कुरोलाई। दोस्रोचोटि के गरेको छ भन्नुहोस् त, उसले सुँगेको छ। मही खानु लाउँदाखेरि ओ यो त एसाव नै हो, यसको कपडाको गन्ध यस्तै आउँथ्यो। यो इसहाकले यतिखेर चाहेको भए नि ऊ आँखा देख्न सक्दैन नि त, उसलाई शङ्का लागेको भए नि याकुब कहाँ छ, याकुबलाई नि बोला बोला, मलाई त यो त याकुब जस्तो पो लाग्यो त भने, याकुब स्वर त याकुबको जस्तो छ, यसो छाम्दाखेरि एसाव जस्तो भए पनि स्वर त याकुबको जस्तो छ, याकुबलाई नि बोला। एसावले त्यतिखेरको समयमा के हुन्थ्यो, आशिष पाउँथ्यो। तर इसहाकले के गरेको छ, उसले नदेखे तापनि उसले छामेर नै कन्फर्म गरेको छ, यो चाहिँ मेरो छोरा एसाव रहेछ। उसले सुँगेर कन्फर्म गरेको छ, यो मेरो छोरा के रहेछ, एसाव रहेछ भनेर। हामी आत्मिक जीवनमा हामी कतिचोटि त्यस्तै हुन्छौँ। हामी परमेश्वरको वचन, परमेश्वर कस्तो हुन्छ तपाईँलाई थाहा छैन, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरो थाहा छैन। परमेश्वरको वचन हामीले जसै अध्ययन गर्छौँ अनि थाहा हुन्छ हामीलाई। हामी वचनै अध्ययन गर्दैनौँ अनि परमेश्वरलाई छोएर थाहा पाउन चाहन्छौँ वर्सिपमा। हामी वचनै अध्ययन गरेनौँ अनि हामीलाई यो परमेश्वरको आवाज हो कि शैतानको आवाज हो, यो परमेश्वरको आवाज हो कि मेरै आवाज हो, हामी थाहा गर्न चाहन्छौँ। ओ प्रभु यो तपाईँ हो को हो? तर यदि तपाईँ र मैले परमेश्वरलाई राम्रोसँगले अध्ययन गरेको छौँ भने हामी राम्रो देख्न सक्छौँ। यो इसहाकले के गरेको छ, उसले याकुब हो कि एसाव भनेर छुट्याउनको निम्ति उसले देख्न सकेन। सबैभन्दा मेन समस्या के छ, उसको आँखा छ, उसले राम्ररी क्लियर देख्न सकेन। विश्वासीको त्यही छ, हाम्रो आँखा छ, हामी देख्न सक्छौँ। त्यही भएर वचनले भनेको होला, तिमीहरूको आँखा त छ तर तिमीहरू देख्दैनौ। परमेश्वरको वचन हाम्रो अगाडि छ, अध्ययन गर्दा हामीले नबुझेको कुरो हामी जान्दछौँ। अध्ययन गर्दा नबुझेको परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, तर हामी अध्ययन गर्दैनौँ अनि हामी महसुस मात्रै गर्न चाहन्छौँ। मलाई लाग्छ यो परमेश्वरकै आवाज हुनसक्छ, तर कतिचोटि हामीलाई राम्रो आवाज मनमा आउँदा आउँदै पनि परमेश्वरबाट हो भन्ने कुरो कन्फर्म गर्नु हुँदैन हामीले। एसावले कसरी टच गरेर कन्फर्म गरेको छ एसावलाई इसहाकले, तर अन्तिममा उसले गलत छोरालाई चाहिँ अथवा उसको कान्छो छोरालाई चाहिँ जसले ज्येष्ठ अधिकार पाउनु पर्थ्यो उमेरको हिसाबमा त्यो व्यक्तिलाई पाएको छैन। मैले बताउन चाहेको कुरो के छ भन्दाखेरि, यदि तपाईँ र मेरो यो एसावको जस्तै भिजन ब्लर छ भने नि हामी परमेश्वरको राज्यमा कसरी अगाडि बढ्ने? इसहाक अन्ध भएको कारणले गर्दा उसले देख्न सकेन, ऊ बेफल भएको छ उसको छोरालाई ऊ गर्नुको निम्ति। हामी कतिचोटि विश्वासीहरू आत्मामा हामी ब्लरी अवस्थामा हुन्छौँ। पक्कै पनि परमेश्वर जस्तो हुनुहुन्छ, मलाई त मनमै छुयो। के थाहा तपाईँलाई त्यही काम गर्नु मन परेको थियो र तपाईँको मनले गर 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 राम्रो भन्यो अनि तपाईँलाई परमेश्वर लाग्यो। कतिचोटि तपाईँ अलिकति टाउको दुखिरहेको छ होला उदाहरणको लागि, आज चर्च नजानु, अनि तपाईँलाई भित्र लाग्छ पवित्र आत्माले पनि चाहनुहुन्छ म रेस्ट गरेको, तर के थाहा त्यो पवित्र आत्मा नभएर तपाईँकै आफ्नै आवाज हो नि। इसहाकले के गर्यो, उसको समस्या ब्लर भएको कारणले गर्दा, आँखा देख्न नसक्ने भएको कारणले गर्दाखेरि सुरुमा उसले गल्ती त्यहाँनिर गरेको छ। त्यही भएको कारणले गर्दाखेरि एज अ बिलिभर 2025मा तपाईँले यो कुरोलाई सोच्नु भएको होस्, 2025मा चाहिँ नि प्रभु म चर्च जान्छु, एभ्री सन्डे म चर्चमा गएर तपाईँले जुन कुरोलाई सिकाउन चाहनु भएको छ त्यो कुरोलाई म सिक्न चाहन्छु भनेर तपाईँले भन्नुभएको होस्। किन भन्दाखेरि कतिचोटि चाहिँ नि परमेश्वरले तपाईँको डेलिभरेन्स तपाईँको घरमा नभएर चर्चमा राखिदिएको हुनसक्छ। कतिचोटि परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर नि घरमा नभएर तपाईँको प्रार्थना सङ्गतिमा राखिदिन सक्नुभएको हुन्छ। कतिचोटि तपाईँको मनमा औडा लागेको कुरो तपाईँको परिवारले नबुझेको बेलामा नि अर्को मण्डलीको परिवारले तपाईँलाई घरेलु सङ्गतिमा भेटेर गफ गर्दाखेरि छङ्गै भएर जान सक्छ। परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। हाम्रो लागि के हुन्छ, आइतबार चाहिँ मेन सङ्गति हो, त्यहाँ चाहिँ जान्नै पर्दैन, अब पास्टरले भिजिट गर्नु आइहाल्छ, कल गरिहाल्छ भन्ने डर हुन्छ होला। घरेलु सङ्गतिमा त त्यो मान्छेले फल्नाले वचन भर्खर सिक्दै रहेछ, के जान्दछ होला र, त्योभन्दा त मै जान्नेछु, म सङ्गति जाँदिनँ, त्यहाँ गएर सिक्नु केही छैन भन्ने लाग्छ होला। तर पवित्र आत्माले त्यसरी काम गर्नुहुन्न। पवित्र आत्माले भन्नुहुन्छ, त चाहिँ नि मान्छेको रूप हेरेर कसले कतिको वचन बोल्छ भनेर हेर्छस्, त्यसरी त त्यो उयो गर्न सक्छस्, तर म चाहिँ त्यो होइन, म त्यसरी गर्दिनँ, म मान्छेको हृदय हेरेर विचार गर्छु। हुनसक्छ वचनमा कम्ती बोल्ने व्यक्तिहरू हुनसक्छ, तर त्यो कम्ती बोल्ने कुरामा परमेश्वर बोल्नुभयो भने परमेश्वरले त्यहाँबाट काम गर्नुहुन्छ। त्यही भएर घरेलु सङ्गतिलाई तपाईँले सानो सङ्गति भनेर नसोच्नुहोस्, किनभने त्यो घरेलु सङ्गति, यो आराधना सङ्गतिमा जुन उपस्थिति हुनुहुन्छ नि परमेश्वर, त्यही परमेश्वर त्यो घरेलु सङ्गतिमा पनि उपस्थिति हुन्छ। अनि अर्को दुःखको कुरो त के हो थाहा छ? बिचरा परिवारले चाहिँ सङ्गतिमा मान्छेहरू यतिको छ, यतिजना आउँछ भनेर एस्टिमेट गरेर पकाएको हुन्छ, सबै फाल्नु परेको अवस्था पनि हुन्छ। तर मेरो विशेष वचन आज त्यो छैन। विशेष वचन चाहिँ के छ भन्दाखेरि तपाईँको उन्नतिको लागि हो। तपाईँले देख्नुपर्छ कि 2025 मा म राम्रो प्रार्थना गर्ने प्रार्थनाको योद्धा भएको देख्नुपर्छ। तपाईँले देख्नुपर्छ 2025 मा म पास्टर बाउ जस्तै मजाले वचन प्रचार गर्ने सक्नुहुनेछु। तपाईँले देख्नुपर्छ 2025 मा म एल्डर बाउ जस्तै राम्रो काउन्सिल गर्ने खालको व्यक्ति, मान्छेसँग बोलेर मान्छेको मन जित्ने, मान्छेलाई उत्साह गर्ने व्यक्ति तपाईँले देख्नुपर्छ। आज यदि तपाईँले त्यो कुरा देख्नु भएन भने त्यो कुरोहरू पुरा हुन गाह्रो भइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि मण्डली परिवारलाई अन्तिममा म यो कुरालाई बताउन चाहन्छु, चाहे त्यो घरेलु सङ्गति होस्, चाहे त्यो प्रार्थना सङ्गति होस्, चाहे आराधना सङ्गति होस्, यदि परमेश्वरले तपाईँको लागि त्यो लोकेसन सेट गरेर राख्नु भएको छ भने तपाईँ त्यो ठाउँमा पुग्नुपर्छ। किन पुग्नुपर्छ थाहा छ? किनभने नि त्यो आशिष पाउनको निम्ति नि याकुब थियो प्रेजेन्ट। इसहाकले आशिष दिँदै गर्दाखेरि त्यो इसहाकको अगाडि चाहिँ याकुब थियो। उसले एसाव सम्झेर आशिष दिए तापनि तर थाप्ने चाहिँ याकुब थियो। परमेश्वरले तपाईँलाई यहाँबाट आशिष दिँदै हुन चाहनुहुन्छ। परमेश्वरले तपाईँको लागि वचन आशिष भेला गरेर यहाँनिर ल्याउनुहुन्छ, तर तपाईँ घरमा हुनुहुन्छ भने यहाँ जसले छ त्यो व्यक्तिले पाउँछ आशिष। एसाव त शिकार गर्नु गएको छ, आशिष त कसको लागि थियो? एसावको लागि थियो। तर जसै उसले इसहाक सम्झेर, ए, एसाव सम्झेर आशिष दिए तापनि आशिष चाहिँ कसले पायो? याकुबले पायो। तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरोले प्रभाव पार्छ, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरोले फरक पार्छ। म देख्न चाहन्छु यो सिटहरू 2025 मा भरेको। हालेलुया। म देख्न चाहन्छु लिड गर्नलाई सङ्घर्ष गर्दै गर्नुहुने, लिड गर्नलाई प्रार्थना गर्दै गर्नुहुने, वचन बोल्नलाई आँट जुटाउनु खोज्नुहुने आत्माहरूलाई म देख्न चाहन्छु। अबको 2025 मा होम चर्चमा धेरैजना प्रचारकहरू भेला भएको, होम चर्चमा धेरैजना लिड गर्ने, असल लिड गर्ने, होम चर्चमा धेरैजना वर्सिप गर्ने, होम चर्चमा धेरै मिठो मिठो गाएर परमेश्वरलाई उचाल्ने व्यक्तिहरू म देख्न चाहन्छु। हालेलुया। आउनुहोस्, हामी यो समय छोटो प्रार्थना गर्नेछौँ।